दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र अब निर्वाचनको मतदान मिति मात्र 2 दिन रहेको छ। यो अवस्थामा कुन कुन ठाउँमा के भएको छ सम्पूर्ण जानकारीका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। इरान इजरायल सङ्घर्षका बीच संसारभर कच्चा तेलको मूल्यको छलाङ। दुई घटनाका फोटो जोडेर रासपा कार्यकर्ताबाट 20 लाख रुपियाँ बरामद गरिएको भ्रामक दावी। मध्यपूर्वमा अमेरिकी सैन्य क्याम्प खोई आप्रवासीहरूको सुरक्षा। अख्तियारले किन रञ्जितालाई थुनामै राख्नुपर्ने माग गरिरहेको हो? पूर्व मध्यपूर्वी देशहरूमा कति छन् त नेपाली? खाडीमा नेपाली श्रमिकको चित्कार, भोलि के हुन्छ थाहा छैन, कसरी गुजारा चलाउने भन्ने चिन्ता। आज पहाडी जिल्लाहरूमा होलीको उत्साह, सार्वजनिक बिदा। आज मध्यरातिदेखि सुरु हुँदैछ मौन अवधि। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको तलको मनमा लागेको कमेन्ट गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। होलीको शुभकामना दिँदै गगन थापाले भने चुनावमा उत्साहपूर्वक सहभागी हुनुहोस्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले फाल्गुन पूर्णिमा होलीको अवसरमा शुभकामना व्यक्त गर्दै आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहित सहभागिता हुन अपिल गरेका छन्। नेपाली समाजका विभेद, भूगोल, जात जाति, भाषा, धर्म, कला, संस्कृति र विविधतामा नेपालको विशिष्ट पहिचान भएको उल्लेख गर्दै उनले फाल्गुन पूर्णिमा आपसी प्रेम, एकता र सद्भावको पर्व भएको बताएका छन्। शुभकामना सन्देशमा उनले फागुन पूर्णिमा सँगै प्रतिनिधि सभा सदस्य निर्वाचन लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण अवसरका रूपमा आएको उल्लेख गर्दै उनले निर्वाचन शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न गर्नुपर्ने विश्वास समेत व्यक्त गरेका छन्। लोकतन्त्र दृढतापूर्वक र समुन्नत राष्ट्र निर्माणका लागि फाल्गुन 21 गते हुने निर्वाचनमा सक्रिय सहभागिता जनाउन सबै नेपालीहरूलाई आग्रह समेत गरेका छन्। उनी भन्छन्, अब यो देशमा विकास सुशासनको लागि हामीहरू अगाडि बढिसकेका छौँ, हामीहरूलाई सबैले साथ दिनुहोस् बताइसकेका छन्। आज पहाडी जिल्लाहरूमा होलीको उत्साह, सार्वजनिक बिदा भएको छ। रङ्गहरूको पर्व होली आज काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइँदैछ। होली फाल्गुन अर्थात् होलीको अवसरमा सरकारले आज पहाडी जिल्लाहरूमा सार्वजनिक बिदा दिएको छ भने हरेक वर्ष फाल्गुन शुक्ल पूर्णिमाको दिन पहाडी हिमाली जिल्ला र त्यसको भोलिपल्ट तराई तथा भित्री मधेसमा र भित्री मधेसका जिल्लाहरूमा होली पर्व मनाउने उज्यालोका साथ मनाउँदै आएको छ। त्यसैले पनि होली खेल्ने चलन निकै व्यापक बन्दै गएको छ। दर्शक महानुभावहरू, हामीसँग सम्पूर्ण समाचार उत्तिकै महत्त्वपूर्ण छन्। 2 घण्टासम्म खोजेको फोटोमा कार्यकर्ताहरू कुनै पनि नभएको बताइएको छ। रासपालाई यसमा कुनै खास त्यस्तो देख्न सकिएको छैन। यस विषयमा पनि हामीले जानकारी दिएका छौँ। 11 दलका 1865 उम्मेद्वारले मात्र खाता खोलेको पनि आएको छ। तर निर्वाचन आयोगले सबै योग्य अर्थात् अनयोग्य सबैलाई जतिले पनि निर्वाचनमा भाग लिएका छन् सबैले खाता खोल्नु पर्ने भनिएको थियो, तर अधिकांश 60% खोलेका छैनन्। यसको विषयमा पनि हामीले समाचार जानकारी दिनेछौँ। हाम्रो मनभित्र अवस्था विचार कसरी बढ्दैछ, के भइरहेको छ, आखिर के हो त? काङ्ग्रेसलाई कलहको डर, नेकपालाई काँचुलीको भर, एमाले रक्षात्मक रहँदा भुइँ मान्छेमा रासपाको लहर। आउनुहोस्, के हो त कुरो, गरौँ यसमा केही चर्चा। प्रतिनिधि सभा निर्वाचन चुनाव हुन बाँकी अब मात्र 2 दिन छ। यो 2 दिन अब आजदेखि मौन अवधि चालु पनि हुँदैछ र निर्वाचनमा सहभागी राजनीतिक दल तिनका उम्मेद्वारहरू र स्वतन्त्र उम्मेद्वारहरूले एजेन्ट सहितको मतदाता समक्ष पुगेर आफ्नो पक्षमा मत मागेका छन्। सोही आधारमा मतदाताले बिहिबार आफ्नो अभिमत ब्यालेट मार्फत जाहेरी गर्नेछन्।
सुदूरपश्चिम र लुम्बिनीका केही जिल्लामा फिल्ड रिपोर्टिङका क्रममा न्युज नेपाल टिभी अन्तर्क्रिया गरेको मध्ये आकस्मिक मतदाताले विगतका चुनावमा आफूले जिताएर पठाएका सांसदले अपेक्षा अनुसारको काम गर्न नसकेको गुनासो मात्र गरेका छैनन्। चुनावमा समयमा उनीहरूले जनाएको प्रतिबद्धताको नासो हिस्सा पनि कार्यान्वयन गर्न नसकेको आरोप लगाएका छन्। पुराना तथा ठूला दलहरू उम्मेद्वारहरूले विगतमा भएका विकास निर्माणको कामको सूची बनाएरै भोट माग्ने गरे पनि मतदातामा खासै प्रभाव परेको देखिँदैन। मतदाताहरूले आफ्नो जीवन स्तरमा नै मूल्याङ्कनको मुख्य नामक बनाइपाएको छ। अधिकांश घरबाट परिवारका कुनै न कुनै सदस्य वैदेशिक रोजगारीमा गएको वा जानुपर्ने बाध्यता रहेको, सो देशमा श्रम गरेर खान सक्ने अवस्था नरहेको, शिक्षा तथा स्वास्थ्य सेवा गुणस्तरीय र सुलभ भएको, वर्षौंदेखि सुरु भएका आयोजना समयमै निर्माण सम्पन्न नहुनु र बनिसकेका आयोजनाबाट पनि गरिब तथा विपन्नको आफ्नो जीवनशैली कुनै परिवर्तनको अनुभूति नगर्नु जस्ता विषयले मतदातामा असन्तुष्टि बढेको छ। भारतमा मजदुरी गर्न गएका छोराकै कमाईबाट गुजारा चलाउँदै आएका शुक्ला फाँट नगरपालिका 10 कञ्चनपुरका 71 वर्षीय परशुराम बोहरा बुढेसकालमा आफ्नो सहारा बन्नु पर्ने छोरालाई मुगलान प्रदेश पठाएर आफ्नो पेट भर्नु परेको चिन्तन गरेका छन्। उनले भने, नेताहरू जहिले पनि रोजगारी दिन्छौँ, सडक बनाउँछौँ, नाला बनाउँछौँ, लाल पूर्जा दिन्छौँ भनेर भोट माग्न आउँछन्, तर मेरो छोरा मुगलान नगई हाम्रो घर छाक टार्न सक्दैन, हाम्रो छाक घर टार्दैन। यिनले भनेका कुरा अनुसार काम पनि गरेको भए मेरो छोरा भारत पस्नु पर्ने थिएन। जनताले 5 वर्षका लागि निर्वाचनतर्फ जनादेश दिए पनि त्यसबीच पटक पटक सरकार परिवर्तन हुनु जनताको दैनिक जीवनमा प्रत्यक्ष सरोकार राख्ने विषयमा भन्दा बढी सत्ता केन्द्रित विषयमै दलहरू अल्मलिनु जनतामा प्राप्त असन्तुष्टिको अर्को मुख्य कारण पनि हुने पाइएको छ। दर्शक महानुभावहरू, यति बेला यस्तै छ, जताततै जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौँ निर्माया संसार यस्तै छ भने जस्तो अहिलेको चुनावको माहौल त्यस्तै देखिएको छ। कसले जित्छ बाजी, कसले जित्दैन भन्दा पनि जितिसकेपछि देशको मुहार फेर्नको लागि के कस्तो छ र के गरिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण हुने गर्दछ। अहिलेका क्यान्डिडेट, प्रधानमन्त्रीका क्यान्डिडेट मानिएका बालेन शाहको हरकत देख्दा उनी केटाकेटी भन्दा कुनै फरक पर्ला जस्तो देखिएको छैन। यस्ता चिजले, यस्ता कामले अब कसरी हुन्छ देशको विकास भन्नेमा पनि निकै महत्त्वपूर्ण समाचार हामीसँग प्राप्त भएको छ। इरानले गरेको हमलामा परी युएईका एक नेपालीको मृत्यु भएको भन्ने समाचार पनि भर्खरै हामीलाई प्राप्त भएको छ। खास कारण के हो, आउनुहोस् यसबारे पनि हामीले जानकारी दिँदैछौँ। इरानले गरेको हमलामा परी युएईमा एक नेपाली नागरिकको निधन भएको छ। इरानले गरेको मिसाइल आक्रमणबाट 3 जनाको मृत्यु भएकोमा एकजना नेपाली नागरिक रहेको युएईको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत जनाएको छ। अन्य ज्यान गुमाउनेमा एकजना बङ्गलादेशी र अर्को पाकिस्तानी नागरिक रहेका छन्, तर तिनैजना मृतकको पहिचान भने खुल्न सकेको छैन। अन्य 58 जना सामान्य घाइते रहेको यहाँको रक्षा मन्त्रालयले जानकारी दिएको छ। घाइते हुनेमा भारत, बङ्गलादेश, श्रीलङ्का, Azerbaijan, Uganda, Eritrea, Egypt, Ethiopia, Philippines, Pakistan, Iran, Lebanon, Afghanistan लगायतका नागरिकहरू छन्। युएईमा नेपाली नागरिकको मृत्यु भएको विषयमा आफूहरूले पनि संरचना माध्यमबाट जानकारी थाहा पाएको नेपालको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। साथै इरानी ड्रोनहरूमध्ये 506वटा खसालेको र 35वटा भने देशका विभिन्न ठाउँमा खसेको क्षति भएको जानकारी आएको छ। 566 मध्ये 138 भने विभिन्न ठाउँबाट खसेर त्यहाँ क्षति पुगेको समाचार भर्खरै हामीलाई प्राप्त भएको छ।
सबै समाचारहरू हामीसँग छन्, उत्तिकै समाचारहरू छन्, हामीसँग रहनुहोला। देश निर्वाचनमै भएको छ। निर्वाचनमा देश रुमल्ली रहँदा के कस्तो होला र अथवा अब देशमा कसरी परिवर्तन गर्न सकिएला सकिएन वा यस सम्बन्ध अब के गर्ने नगर्ने भन्दा पनि अब यसमा कति सरकारले चासो गरेको छ कि छैन, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार हामीले तपाईँहरूलाई दिने नै छौँ। किनभने देशमा विकास, समृद्धि, सुशासन र यो जडेर गडेर बसेको भ्रष्टाचारलाई जसरी पनि अन्त्य गर्नुपर्ने हो। तर त्यही अन्त्य गर्न नसक्दा भ्रष्टाचारीहरूलाई संरक्षण गर्दा र भ्रष्टाचारीहरूलाई जसरी पनि जोगाउनु पर्छ भन्ने पुराना पार्टीहरूको यो एकैबद्ध लिप्तीले गर्दाखेरि देशको विकास हुन नसकेको भन्दै आएका नयाँ र वैकल्पिक भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विभिन्न दलहरूले के अब साँच्चै केही देशमा कायापलट गर्न सक्ला त? उनीहरूले कायापलट गर्ने जसरी यस्तो ध्वासा दिइरहेका छन् त्यही अनुसारले काम गरे भने पक्कै पनि राम्रो हुनेछ। इजरायलमा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएको पनि समाचार आइरहेको थियो। मध्यपूर्वमा तनाव नेपाली अर्थतन्त्रमा बहुपक्षीय सङ्कटको जोखिम पनि देखिन थालेको छ। यसले पनि नेपाली बजारमा निकै महँगो पर्न सक्ने देखिएको छ। आजबाट तेलको मूल्य बढिसकेको छ, किनभने इरान भनेको देशको मुख्य तेल आय स्रोत भएको देश हो। त्यहाँ अहिले भिडन्त छ, त्यहाँबाट केही हुन सकिरहेको छैन, त्यसैले पनि यस्तो भएको छ। देशलाई नयाँ गतिमा हिँडाउने जिम्मेवारी छोडेर आन्तरिक झगडामै रमलिरहेका छन् नेताहरू। त्यसैले पनि देशमा भने जस्तो राजनीतिले विकास गर्न नसकेको देखिएको छ। तर कुनै न कुनै हालतमा राजनीति चाहिन्छ देशमा। देशमा राजनीति र राजनीतिज्ञलेबाट नै कानुन बनाएर अगाडि देशको विकास गर्ने हो। तर राजनीतिहरू नै आफ्नो पार्टीभित्र खैला बैलामा परिरहेका छन्, आफ्नै पार्टीभित्र द्वन्द्व गरिरहेका छन्, आफ्नै पार्टीभित्र द्वन्द्व मचाइरहेका छन्। आफ्नै पार्टीमा उनीहरूको कुनै सद्भाव छैन, कुनै सुलभ छैन र कुनै आफ्नो पार्टीभित्र उनीहरूले आफ्नो पार्टीभित्रको कुनै पनि चिज मिलाउन सकिरहेका छैनन्। त्यस्तोले भोलि आएर देशको विकास गर्छन् भन्न सक्नु कदापि पनि नसकिने बताएको छ। त्यसैले पनि हुन सक्छ यो देशमा कुनै पनि काम गर्नको लागि शिक्षा, स्वास्थ्यलाई सबैभन्दा पहिले रोजगारीको अवसर दिलाउनु पर्ने र जसरी पनि नेपालीहरूलाई विदेश जानबाट रोक्नुपर्ने सबैभन्दा पहिलो र मुख्य कारण रहेको हामीलाई थाहा छ। तर किन भएन त?